आफै अन्यायमा परेको महसुस गरेको दिनदेखि गृहमन्त्री सुदन गुरुङको रफ्तारमा केही कमी आएको छ। संयोग पनि कस्तो, जुन दिन त्यो रफ्तारमा ब्रेक लाग्यो त्यही दिनदेखि उनले पक्राउ गरेकाहरू छुट्ने क्रम पनि त्यसै गरी चल्यो। बिहान हुन नपाउँदै पक्राउको खबर आउन छोडेको छ, बरु साँझ पर्दा पक्राउ परेकाहरू नै छुट्न थालेका समाचार छ्यापछ्याप्ती बन्न थालेका छन्। बरु यही बीचमा अर्को संयोग पनि थपिएछ। फुली खोसिएका सिपाही झैं गृहमन्त्री सुदन गुरुङ पनि वरीयता झरेका मन्त्री बनेका छन्। मन्त्री परिषदको 3 नम्बर वरीयतामा रहेका उनी अब 5 नम्बरमा झरेका छन्। यो निर्णय त कार्य सम्पादनकै कारण भएको हो या होइन भन्ने सम्मका बुझाइरहे पनि वरीयताका सवालमा सुरुवातदेखि नै पार्टीभित्र असन्तुष्टि यथावत थिए। उनले यो बीचमा अख्तियारका प्रमुख प्रेम राईलाई समेत भेटेर ठूला माछा पक्रन र सरकारले भरपूर सहयोग गर्ने, केही कमी भए भन्न र सहयोग माग्न भनेका थिए। तर एकातर्फ उनै व्हाइट बडी प्रकरणका ठूला माछाको सूचीमा परेका मान्छे भए, खैर अख्तियारको प्रगति पनि त्यसअनुसारको देखिएन। यति मात्र होइन, 22 गते मात्र संसद भवन परिसरमै सभापति रवि लामिछानेसँग गम्भीर संवाद गरेका गुरुङ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकमाथि म्याद नथप्न सर्वोच्च अदालतले दिएको परमादेशबाट झनै झस्किएका छन्। उसै पनि जेनजी आन्दोलनका कारण मात्र आफूहरू सांसद हुँदै मन्त्री बनेको र 23 गते बालकहरूको हत्या गर्नेहरूलाई जेल नपुर्याए गृहमन्त्रीको पदमा बसिरहनु आफ्ना लागि उचित नहुने बताउँदै आएका गुरुङमाथि थप संकट मात्र पैदा भएको छैन, धेरै प्रधानमन्त्रीमाथि समेत यस विषयमा संकट पैदा गर्न सक्ने देखिन्छ। सुरुवातीदेखि नै एमाले जसरी प्रतिशोधपूर्ण राजनीति भयो भनेर भनिराखेको थियो, धेरै सकारात्मक कामहरू गर्न खोज्दा खोज्दै पनि सरकार विवादरहित बन्न सकिरहेको छैन। बरु विगतकै कंग्रेस एमालेका सरकारकै बाटोमा जाने गरेका केही निर्णय गरिएको भन्दै आलोचना पनि भयो।